के तपाईको लामो समयदेखि हत्केलामा पोल्ने, दुख्ने, झमझम गर्ने, लाटो हुने समस्याहरू भइरहेको छ? यदि त्यस्तो भइरहेको छ भने कतै तपाईलाई यो कार्पल टनेल सिन्ड्रोम भयो कि भनेर सोच्नुपर्ने हुन्छ। के हो त यो कार्पल टनेल सिन्ड्रोम भन्दाखेरि नाडीमा यो हड्डी र लिगामेन्टको बीचमा एउटा सानो टनेल हुन्छ। त्यो टनेलबाट एउटा मिडियन नर्भ भित्र पास भएको हुन्छ, जसले यसलाई हत्केलाको यी भागलाई चाहिँ सप्लाई गरेको हुन्छ। र विशेष कारणहरू, विभिन्न कारणहरूले गर्दाखेरि यदि यो मिडियन नर्भमा च्यापिने र थिचिने समस्या भयो भने तपाईको यो हत्केलामा यो भागहरूमा चाहिँ, विशेष गरी यो भागहरूमा चाहिँ दुख्ने, पोल्ने, झमझम गर्ने र लाटो हुने समस्याहरू निम्ताउने गर्दछ। अब विभिन्न हिस्ट्रीका बिरामीले दिएका कुराहरूका माध्यमहरूबाट, हिस्ट्रीबाट र क्लिनिकल एक्जामिनेसन र नर्भ कन्डक्सन स्टडीहरूबाट चाहिँ यो कार्पल टनेल सिन्ड्रोम हो कि होइन भनेर चाहिँ पत्ता लगाउने गरिन्छ। यदि यो पत्ता लगाइसकिसकेपछि यसको उपचार पद्धति के छ त भनेपछि अहिले यो ultrasound guided hydrodissection of median nerve, यो भनेको के हो भनेपछि तपाईँको अल्ट्रासाउन्डले यो नाडीमा जुन ठाउँमा चाहिँ यो हड्डी र लिगामेन्टले मिडियन नर्भलाई चाहिँ च्यापेको हुन्छ, त्यो ठाउँमा हेरिसकेपछि र सुई र एउटा पानीको फोर्सले जुन च्यापिएको ठाउँमा त्यसलाई हामीले खोल्ने गरिन्छ र त्यो खोलिसकेपछि तपाईँको हत्केलामा भएको जुन समस्याहरू छ, पोल्ने, झमझम गर्ने, दुख्ने र लाटो हुने समस्याहरू, यो चाहिँ बिस्तारै निको भएर जाने गर्दछ। र तपाईँहरूलाई पनि यस्ता समस्याहरू छन् भने हामीलाई यस काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी कहाँ यस्ता दुखाइहरू जस्तै र अरू दीर्घकालीन दुखाइहरूको सफल उपचार आधुनिक प्रविधिहरूबाट हाम्रा पेन स्पेसलिस्ट डाक्टर साहबहरूबाट यसलाई सफल उपचार गर्दै आएका छौँ। धन्यवाद।